अब हाम्रो सुधार नेपाल चाहिँ, सुधार नेपालले गर्ने जुन 28 गतेको कार्यक्रम चाहिँ हामीले अब अलिकति ब्याक नै सार्यौँ होइन त, पोस्टपोन गऱ्यौँ।
अहिलेको परिस्थितिको, अहिले विषम परिस्थितिको कारणले गर्दाखेरि चाहिँ
यही होला हाम्रो। त्यो गरियो।
सुरक्षा र विविध कारणले गर्दा पोस्टपोन गऱ्यौँ है।
सुरक्षाको कारणले गर्दाखेरि त्यो पनि गर्यौँ। त्यही हो कुरा।
28 गतेको लागि चाहिँ हामीले स्थगित गऱ्यौँ। अर्को नयाँ डेट चाहिँ हामीले अहिले निर्धारण गरिसकेका छैनौँ। अब केही समय पछाडि मिटिङ बसेर समय निश्चित गरिन्छ।
गरेको छैन। सायद दसैँ र तिहारको बिचमा गर्नुपर्छ कि, त्यतिखेर पनि ब्लड धेरै चाहिन्छ। दसैँ र तिहारको बिचमा चाहिँ गर्नुपर्छ होला।
मैले चाहिँ त्यही प्रपर टाइम चाहिँ दसैँ तिहारै भनेको क्या।
त्यो बिचमा, किनभने तिहारमा पनि मान्छे
त्यतिखेर
दसैँ होइन, पहिला चाहिँ दसैँ तिहारको बिचमा भनिएको थियो। त्यो स्पोर्टको कारणले गर्दा हामीले अगाडि सारेको हो नि त।
दसैँभन्दा बेसी चाहिँ
त्यो दसैँ तिहार बिचमा चाहिँ एउटा
दसैँ र तिहारको बिचमा चाहिँ तिहारमा अलिक बेसी महापुरुष गरेर दुर्घटनाहरू के अरे बढ्नेहरू हुन्छ क्या, रगतको
तिहारमा दुर्घटना हरेक
तर फेरि पनि बिचमा कसैले कन्ट्याक्ट आयो भने चाहिँ फेरि दिने यो डोनरहरू हाम्रो डोनर लिस्टमा छ, खोजेर लिएर पनि क्या।
अभाव हुने हुन्छ। दिने होइन, डोनरहरू त हामीसँग हुन्छ, तपाईँ हामी नै
तर पनि सुधार नेपालकोमा चाहिँ लिस्टमा राखेको क्या तपाईँको चाहिँ।
हामीले जुन एउटा लिस्ट भर्ने गरेका छौँ नि, डोनर ग्रुप, डोनर कतिजना हुन्छन् भनेर, त्यो लिस्टहरू चाहिँ सुरक्षित राख्नुपर्छ र त्यो लिस्टमा चाहेको बेला हामीले सम्पर्क गरेर पनि तिनीहरूसँग लिनुपर्छ। ब्लड लिन चाहेको बेला उनीहरू दिन चाहने मान्छेको त नाम लेखेका छौँ हामीले।
सकिन्छ। त्यो त सधैँभरिको लागि हाम्रो डोनेसनको प्रत्येक डेटको लागि तिनीहरू हाम्रो पोकेट हो क्या, तिनीहरू हामीसँगै रहन्छन्।
हामीलाई सधैँ पनि डोनेसन
हामीले भनेको आइज भनेपछि आउनु पऱ्यो, तिनीहरू हाम्रो पकेट हुनुपर्छ, जहाँ भन्दा गइदिनु पऱ्यो क्या।
उनीहरूलाई चाहिँदाखेरि पनि हामी उपलब्ध गराइदिने र हामीलाई पनि त्यो ग्रुपको एउटा लिस्ट चाहिँ हामीसँग सुरक्षित रहोस्, सकेसम्म अफिसमा फाइलिङ पनि गरौँ।
फेरि जबरजस्ती हाम्रो ऊ चाहिँ भन्न भनौँ है।
होइन, त्यस्तो सम्बन्ध पनि हुन्छ क्या। मैले त 20-25 जनालाई त अब के अरे साथीभाइ अनि भाइ फुच्चे भाइहरूलाई तैँले दुई तिनजना तेरो साथीहरू खोइ डाटा दिए त भनेर दिनेहरू नि छन् क्या।
ठिक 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 एकदम।
आउनै पर्छ, कुनै पनि हालतमा आउनै पर्छ। यो भोलि तेरो घरमा पनि हो चाहिन सक्छ, तेरो साथीभाइको परिवारमा चाहिन सक्छ भने तँ बोल्न सक्छस्, त छाती चौडा बनाउन सक्छस्
हामी पनि उभिनुपर्छ। हामी उभिनुपर्छ।
त्यो सबैलाई
त्यतिखेर, किनकि मबाट
हो
त शरम मान्ने कानुन त
चाहिँ ब्लड यसको
हो
नभनौँ होइन।
डोनेसन भयो अनि मैले के अरे रगत चाहिँ पूर्ति आपूर्ति मैले गर्दा सम्भव भयो भनेर
हो
हजुर ढुङ्गा, गुड मर्निङ ढुङ्गा।
तेरो पनि ठुलो चौडा छाती बनाउनै पर्ने कन्डिसन आउँछ। त्यसको लागि तैँले घमण्ड गरेर ठुलो कुरा गरेर यसले मेरो त भनाइ नै त्यही हो,
सेवा हजुर।
हो हो हो।
ए हामी त्यो इमर्जेन्सी मिटिङको लागि कल गरेको थियौँ।
अनि मेरो त 20-25 पकेटमै हुन्छ भनेर भनिरहेको हो क्या।
आफ्नो आफ्नो तरिका हो त्यो सम्झाउने
यो
भोलि पर्सि आफूले
चाहिँ दिने होइन।
ब्लड डोनेसनको लागि अब लगभग
पनि उसलाई चाहिँदाखेरि उसले पनि
आवश्यकतामा हामी पनि उभिदिने हो नि त।
नगर्ने निर्णय गर्दैछौँ।
उभिनुपर्छ।
तपाईँ कता हुनुहुन्छ अहिले?
अझै पनि हामी
हामी अब कुरा मात्रै गर्छौँ, स्वार्थ मात्रै लिन्छौँ, अनि भोलिदेखि वास्ता गरिकन त्यो त अर्कोचोटिको लागि त
ए हुन्छ ल, हुन्छ, त्यसकै लागि कल गरेको थिएँ। के अरे म्याडम?
अँ अँ, त्यो त एकदम गलत भइगयो नि।
सम्भावना भएन नि, बोल्ने ठाउँै रहेन नि त।
अँ, हो हो।
हजुर, अहिले इमर्जेन्सी
त्यही भएर
उसलाई सधैँभरि
बस्यो।
गिभ एन्ड टेक भन्ने रिलेसन चाहिँ रहिरहनु पर्छ।
अब लगभग यो 28 गते त नगर्ने भइयो।
ब्लडदातालाई चाहिँ उसलाई पनि केयर गरिराख्नु पर्ने हुन्छ, हामीसँग चाहिँ होइन एकदमै नजिक भइराख्नु पर्ने हुन्छ।
अब अरू विज्ञप्ति उयो गरेर अर्को मिटिङमा त्यो विषयमा अब स्टप गर्ने निर्णय गर्दैछ है ल।
अनि जतिखेर चाहियो त्यतिखेर चाहिँ अनि मात्रै दिन सकिन्छ। Use and throw चाहिँ हुनु भएन।
तपाईँ आउनुहुन्छ?
त्यही भनेर मैले अस्तिदेखि भनिरहेको, हामीले साह्रै पनि केही फरक पर्दैन, हाम्रो
हो।
हाम्रो नारायण सर पनि आउनुहुने अहिले सन्डे हुनुहुन्छ?
सर्कलको आफ्नै मातहतको आफ्नै प्रयासबाट आउने दाताहरू हो।
बेलुकी हुनुहुन्छ।
अब हामीले गर्ने भनेको केही फरक पर्दैन भन्नु खोजेको कारण मैले त्यही हो क्या।
कल गर्नु नि नारायण सरलाई।
हामीले नमस्कार गरेर ब्लड डोनेसन गरेर आउँछु भन्छ, तर त्यो चाहिँ भोट हाल्नु के अरे चुनावमा भोट माग्न गए जस्तै हो, नमस्कार भनिन्छ, विश्वस्त भइन्छ, उसले भोट लाउँछ कि लाउँदैन
त्यही त नि, एकपल्ट कल गर्नु नि, आउनु नि।
के भरोसा।
ग्यारेन्टी त दिन सकेन। फ्याक्ट दाता हामीलाई चाहियो, दिनै दिनैसँग त हामी त त्यो यिनीहरू हाम्रो रिलेसनसिपबाट भएको के अरे ऊ त सम्बन्धहरूबाट आउने मान्छेहरू त टाढा जे भन्दा पनि टाढा हुँदैनन् क्या।